पसाइदियो पेन्ट।
झन्डा चाहिँ थोरै भयो क्या।
यति नै हो टोटल।
त्यो मान्छेले भन्नु त विपक्षीले केही गरेन भन्छन्, तर हामीहरूले हेर्दाखेरि काम गरेको देखिन्छ है। त्यसो हुँदाखेरि तपाईँको स्वास्थ्य राम्रो होस्, बिरामी हुँदो रहेछ।
के हो यसको नाम? खराने? ओइ खराने।
को हिजो पनि विकासका कामहरू गरेको हुन्, यहाँ केही गरेन भन्ने विषयहरू पनि आएको छ, तर हामी जनप्रतिनिधि हामीलाई थाहा छ।
यसले योसँग बस्यो भने तपाईँलाई के बनाउँछ बनाउँछ एकछिन। यही हो आज हाम्रो, हाम्रो मासु भात चाहिँ यही हो एकदम। So hello and good morning सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। होप सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। ओइ तपाईँ पनि जाने हो? ओइ सेरु, सेरु तपाईँ पनि जाने हो र? जाँदैन अरे, नाच्दै हिँड्छ अगाडि पछि। अनि सो त्यही हो, आज चाहिँ चट्ट म चाहिँ बिहानै उठेर रेडी भइसकेँ होइन। रेडी चाहिँ किनभने आज चाहिँ भोट माग्नु जानुपर्ने छ क्या गाउँतिर, उता लालमाटीतिर। अनि हिजो चाहिँ भ्याइनँ नि त, अनि आज चाहिँ उता जानुपर्ने थियो, हिजो पनि थियो। सो त्यही हो, कुन पार्टीमा भोट माग्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अस्तिदेखि मैले देखाइ नै राखेको छु होइन, थाहा छ होला सायद। अनि त्यही हो, अहिले चाहिँ म यहाँ सुरेशको वेट गरिरहेको छु। अनि सुरेश आएपछि चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ। अनि खोइ कति बजी जाने हो त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ रेडी भइराख्नु है भनेर फोन आइरहेको थियो, खमुले रेडी भइराखेँ भन्दै थियो। अनि त्यो त्यही हो, अब सुरेश आएपछि जानुपर्ने हुन्छ। म चाहिँ अहिले सुरेशको वेट गरिरहेको छु। कता माथिबाट आइस त पङ्कु? खोकी निको हुन आँटेन यार, खोकी। कति बज्यो? केटाकेटीहरू स्कुल जान थाल्यो। 8 बज्न आँटिसक्यो। थोरै मैले वेट गरेँ नि, अहिले हो म रेडी भएको।
दाइलाई फोन गरेँ, कहाँ छ, तल छ कि त्यहाँ
अहिले गरेको छैन, पेन्ट टाइट छ। पसाइदियो पेन्ट त लास्टै टाइट भयो। ल
त्यो ब्यानर लिएर आउनु भन्दा हुन्थ्यो।
केही भनेन, सुरेश आउँछ अनि आइसक्यो। मलाई केही भनेन अरू। ल हाम्रो यहाँ टिमहरू चाहिँ हल्का भेला भइसक्नुभयो। ओ काका, त्यहाँ ब्याज हेर्नु त, ल्याउनु त एउटा दुईटा।
दुईटा? लु।
एक्स्ट्रा एक्स्ट्रा बोकिराख्नुपर्छ।
रातो।
ल यहाँ।
यस्तै हो।
कसलाई हो, को समस्यामा पर्यो? हालिदिनु न काका, यो टक्क मिलाएर हालिदिनु। कसरी हो? कसले खाना खायो? खाना यहाँ खायो, पानी खायो, यहाँ आएर खाएको पानी। धन्यवाद।
झन्डा चाहिँ थोरै भयो क्या।
यति नै हो टोटल?
होइन, हिजो झन्डा ल्याइदिएको थियो त यति नै हो।
झन्डा कहाँ हिजो ल्याइदिएन? हिजो त यही यो घोषणा पत्र के
यो होला।
हिजो त आएन त।
खोइ कहाँ छ काँटी? निकालिसक्यो यिनीहरूले।
यो कसको? तिम्रो लैजाऊ त।
कहाँ दोकानै बन्द थियो माथि, 9 बजी त खोल्छ।
अहिले उता उतै खोजेर हालौँ न नि।
चापत्ती चलिहाल्छ नि भित्रमा।
क्युआरको जमानामा के नोट बोक्नु? अन्त म हुँदा हुँदै टेन्सन छैन केहीको। ल है, हामी चाहिँ भोट माग्न गइसक्यौँ। यहाँबाट हाम्रो टोलीहरू चाहिँ उता पुगिसक्यो। हाँ? चुनाव आउन 21 गते, आज कति, 13 गते होइन?
चाहिँ हामी जाँदैछौँ। सही पनि एमाले हो, मै पनि एमाले। भोट हान्न लाहुरबाट आउँछु भन्थे कहिले। कमरेड बिस्तारै आउनु ल। कहाँ हिँडेको यहाँ?
हाम्रो पार्टीले ल्यायो, स्वास्थ्य चौकी वाडा वाडामा ल्यायो, तर मान्छेले भन्नु त विपक्षीले केही गरेन भन्छन्, तर हामीहरूले हेर्दाखेरि काम गरेको देखिन्छ है। त्यसो हुँदाखेरि तपाईँको स्वास्थ्य राम्रो होस्, बिरामी हुँदो रहेछ, हामीले हाम्रो पार्टीलाई भोट दिनुपर्छ। व्यक्ति घनश्याम होइन, एमाले पार्टी सूर्य। धन्यवाद। लु भयो होला। लु आमाहरू यता आन्टी त बोल्नु भएन, कुरा बुझ्नुभयो नि।
दिदी।
लु यता पनि हुनुहुँदो रहेछ। म पहिलेको यहाँको अध्यक्ष है, 4 नम्बरको बुद्धिमान वडा अध्यक्ष,
पहिलेको अध्यक्ष।
फेरि पनि भोट माग्दै आएको हाम्रो पार्टीलाई है त। भोट दिने बेला चाहिँ सम्झिनु होला, यो लिम्बू भाइ आएको थियो भनेर ट्याक्कै सूर्यमा दिनु होला।
रोक्दैन हौ।
यहाँ टोलमा सोधेर राख्नु ल झन्डा चाहिँ।
दाजु अब
ल धन्यवाद।
म सबै कभर गरिदिन्छु।
होइन दाजु गर्नुपर्छ नि, किनभने अहिले अलिकति जटिल परिस्थिति छ। अनि अहिले चाहिँ सबैलाई पनि होइन सूर्यमा मत लाएर अहिले देशलाई बचाउँ भन्नुपर्छ दाजु। अब देशै बचेन भने हामीलाई के गर्नु?
पहिलादेखि हाम्रो सूर्य नै
हो नि दाजु, अरूले त भन्छ नि अहिले के के र के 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 र के भन्छ नि, तर त्यस्तो कुराहरू सुनेर।
के गर्दैछ? ल ल जाउँ जाउँ, बाइक साइक राखेर हिँड्नुपर्छ है कोही कोही त। के भयो केटा?
जय कमरेड।
जय कमरेड होइन, अभिवादन कमरेड भन्न आउँदैन यसलाई। जेन्जी केटाहरू अलिक सिकाए। ल जाउँ जाउँ। लास्टै मलाई ऊ चढ्नै गाह्रो भयो क्या यहाँ, पेन्ट टाइट भयो।
यो फेरि मलाई अलिक
अति भइरहेछ।
किन भनौँ न,
जाउँ। ओ पङ्कु, ओ पङ्कु, त्यो कहाँ बोक्छस्? ले न यहाँ, ले न यहाँ। एकछिन। अनि टोइलेटहरू त एकैचोटि सुन्नु गयो त माथि। हिँड्नु सोल्डे। सेवा र आदन मान्छे नै नभएको घरमा छिर्दैछ कि होइन? आउनु देउसी खेल्न। कोही छैन मान्छे।
झन्डा गाडिदिउँ
मान्छे नभएको नगाडे हो त।
है, ठाउँ पार्टी सदस्य। एक नम्बर।
पार्टी सदस्य हो। ओइ
आम्मा, यहाँ त खरानी रहेछ त हौ नि।
के छ, ठिक छ? हेलो, के हो यसको नाम? खराने? खराने, खराने घरुङ बसेको खतरा रहेछ यार।
यहाँ।
ल जाउँ जाउँ सोल्टी।
यता तल चाहिँ नजाने।
खै कता कता हो जानु पनि थाहा छैन, अर्को टोलीले भ्याउने होला। के हो के भयो, स्टार्टै भएन?
होइन हौ, यहाँ यो क्या म यो खालि यसमा झुक्किन्छु क्या।
ल जाउँ। हेलो बिल्लुजी,
बिल्लुजी।
बिल्लुजी
पर पर
के छ अनि तेरो चाहिँ के हुँदैछ?
कसको?
तेरो
मेरो त ठिकै, मेरो कन्टेन्ट बनिँदैछ।
हो ए छैनन् के? ए
आफूलाई
फ्याफुल्ला।
आन्टी चाहिँ हुनुहुन्न क्या?
बसौँ सोल्टी। बसौँ है, बसौँ ल।
अब हाम्रो क्षेत्रमा अहिले उम्मेदवार मध्ये गहकिलो गतिलो एउटा शक्तिशाली देश र जनताको सेवा गर्न सक्ने एउटा घनश्याम खतिवडा आएको छ र यो क्षेत्रको हिजो पनि विकासका कामहरू गरेको हुन्, यहाँ केही गरेन भन्ने विषयहरू पनि आएको छ। तर हामी जनप्रतिनिधि हामीलाई थाहा छ, उहाँ त्यतिखेर सांसद हुनुहुन्थ्यो। हामीले मधुमलादेखि ल्याएर घुलिटारसम्मको यो कालोपत्रे बनाउने योजनामा घनश्यामको ठुलो योगदान छ। किनभने गाउँपालिकाले एक्लै सक्दैन, गाउँपालिकाको सीमित बजेट हुन्छ र माथि केन्द्रीय स्तरको योजनासँग गरेर अहिले मिक्लु खोलामा पुल, सप्या खोलामा पुल, यापे खोला सबै पुल लाग्यो, पिच भयो है। उहाँको ठुलो योगदान छ, then छ। अब त्यतिखेर उहाँको पनि कार्यकाल सक्यो, हाम्रो पनि सक्यो। अब अर्को चुनावमा सांसदमा नि हार्यो, स्थानीय तहमा नि हार्यो। अब अहिले लठीपत्र छ, रहेका हामीहरूले गरेका बाहेक अरू त्यतिकै लठीपत्र छ होइन।
सचिन ए पुन्टु यो यसो लाएर राख त अलिक केटाहरू।
युवा भाइहरू सबै घरमा नझर्ने गरी राख्नु यो हाम्रो इलाका नम्बर 10 हो।
10 नम्बर इलाका हो।
तल घरतिर टाँस्दै टाँस्दै आइज त, म यतातिर टाँस्दै गर्छु।
देउसी देउसी खेलियो नि त यहाँ त लोत एकचोटि त।
पहिले उ त्यहाँ कहाँनिर।
अब के छ यहाँ अरू मान्छेहरू कता कता जानुभयो, भाइलाई भेटेपछि हुन्छ यहाँ।
उता हाम्रो दिदी बहिनीहरूसँग
अलिकति देउसी खेल्नु नै पर्छ।
हो।
म त हिजो त्यहाँ अब त्यति साह्रो त थिएन, तर अगाडिदेखि म
हो सट सट सबैमा राख, अग्लो मान्छे चाहिन्छ क्या। कता मिलाएर राख त बाबु, त्यहाँ मिलाएर राख न।
राकेश महिला।
उम्मेदवार जत्तिकै हुनुहुन्छ आज हाम्रो काका। ए कति बजेछ हौ? भोक भोक लाग्न थाल्छ। अलिक सिधा बनाएर राख्नु। हो गाड्दैन भइगयो त। त्यही मात्रै हालेको अरू ठाउँ।
ठिक छ, अब हाम्रो दुःख सुख बुझ्ने उम्मेदवार
यहाँ आइज त पुन्डे। ओइ प्रवेश। मजा छ? भोक लाग्यो लाग्यो।
जेनजी युवा भने अब माथि लेलिन मामाकोमा खाने हो।
के खाने?
यहाँ छ त पूर्व अध्यक्ष मामा।
ओइ भोक लागेको छैन? कति भइसक्यो? लास्टै भोक लाग्यो यार मलाई पनि।
12 बज्यो होला नि दाइ।
ल ठिक छ, अब माथि गएर खानुपर्छ है।
हो दाइ, हो, खानुपर्छ नि।
ओइ ओइ यहाँ आइज न पुन्डे। पुन्डे कता यता तल झर्नुपर्छ पुन्डे। जाउँ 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 हिँड्नु।
हेलो, पङ्केको गफमा भुलिनु भएको? दिदी गफमा भुल्याइदियो त अन्त। लु हिँड्नु न।
गफमा भुलाउने अरे नि त
दिदीहरूको चाहिँ एकचोटि आउँथ्यो अनि
खतरा। अब यसले ए योसँग बस्यो भने तपाईँलाई के बनाउँछ बनाउँछ एकछिन, के के सोध्छ सोध्छ यसले त।
किन सोधेको अहिले भनेको त?
ढुङ्गे युगदेखि लिएर अहिलेको युगसम्म यसले सोध्छ के। ल चलो
दाइ चिन्छौँ होइन।
ल दाइ लाग्यौँ ल।
तपाईँको फेसबुक आइडी चाहिँ के छ?
मेरो अप्ठ्यारो छ हौ। भाइको के हो?
एकचोटि मलाई रिक्वेस्ट पठाउन। सुरेश राई छ कि मेरो कालो चस्मा लगाएको छ।
कालो चस्मा,
आजै मलाई रिक्वेस्ट पठाउनु न ल फेसबुकमा, अलिकति कुरा गरौँ दाइ होइन।
कालो चस्माबाट
सन्तोषसँग एड छु।
ए मलाई पनि एकचोटि पठाउनु न ल, गफसप गरौँ के छ र दाजुभाइ।
त्यहीँ खोज्दा पनि भइहाल्छ।
ल दाइ
ल दाइ लाग्यो ल। कता यता तल कि माथि भन्दै थियो बाटो माथि नै। आमा गाह्रो रहेछ त। जो
पठाउँदैछ कमरेडले,
कमरेडहरू लाग्यो सर। सो गाइज अहिले चाहिँ हामी यहाँ मिक्लाजुङ ४ को फेदी चोक भन्ने ठाउँमा आइसकेको छौँ भोट माग्दै माग्दै होइन। यहाँ चाहिँ हाम्रो नेताजीको घर, लेलिन दाईको घरमा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो खाजा नास्ता अब लास्ट डेस्टिनेसन भनेको चाहिँ आजको चाहिँ यहीँ नै हुनेछ। यहाँ चाहिँ हाम्रो यस्तो चाउचाउ साउचाउ खाजा साजा खाने कार्यक्रम भइरहेछ। कमलिस एकदम कमलिस ढङ्गले यहाँ भइरहेछ। यही हो आज हाम्रो, ए हाम्रो मासु भात चाहिँ यही हो एकदम। ए हाम्रो चाहिँ यो खालको मासु भात
मेरो फोनमा कुवा फेरि कुरा बुझिन्छ।
यता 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 बल्ल अगाए जस्तो भयो। खुसी छु म अब चाहिँ।
हो।
एक गिलास पुरै बुझिँदैन उसले फेरि।
ओके के
दुईजनाले खानु ल सुरेशसँग।
हो ल यहाँ हाम्रो खाजा खतरा छ। खाऊँ। यही अरे खाजा।
हेरेर दिउँ होइन दिदी, किनभने भोट चाहिँ हाम्रो हातमा छ होइन।
खाजा साजा खाएर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन।
खोइ के छ दाइ?
चिसो खाँदैनौँ म।
तपाईँ खानु हुँदैन बियर?
यो बियर बियर खान्छु झन् म,
के खानु हुँदैन बियर? ए
एकदम सादी मान्छे म,
खै बसौँ न छेउमा हामी।
मासु खाने खाऊ।
यहाँ पिटिसकेको फोटो कहाँ छ यसले निकालेको
के
अहिले पनि डाटा तान्नु पर्ने भयो नि त फेरि मैले। के आइलाग्छ फेरि।
ए वाइफाई होला त सोध्नु न,
सुरेश दाई जस्तो नोकिया बोक्नु क्या बरु यस्तो फोन चलाउनु आउँदैन होइन दाइ?
उहाँ सोध्नु न वाइफाई होला त पासवर्ड
दाइ दाइ नोकिया फोनमै रमाइराख्नु भयो तपाईँले। आम्मामा।
ए बाबा ऊ इमान्दार हो नि त, म ऊ जतिको इमान्दार पुग्दिनँ कि म 50 वर्ष पुगेको मान्छे भए पनि।
त्यो बिल्लु बिल्लु राजा खतरै हो।
अब त्यो दिदीको ऊ छ कि छैन?
पूर्व अध्यक्ष मिलिन राईको घरमा आइपुगेको छौँ भन्नु न।
पूर्व वार्ड अध्यक्ष,
वाडा अध्यक्ष त होइन हौ, अध्यक्ष
झन्डै तपाईँतिर आएको त अनि।
पार्टी वार्ड अध्यक्ष होइन त, बुझ्ने यस्तो।
पार्टी अध्यक्ष भनेको वाडा।
ऊ अनि हाम्रो गाडीको खाने बेला भयो त भोकले।
हेलो हेलो
म त अगाएँ हो।
अनि त्यहाँदेखि त जुनै वडामा घुमाउँछ त्यही खानाको व्यस्त हुन्छ भनिदिएको थियो र अध्यक्षज्यूले।
के गर्नु आँट्नु भएको?
नाति नखोजी बेसी जान्छ कि कुर्छ हो।
म चाहिँ सुरेशको गफ सुन्नु आएको क्या, यहाँ गफै भुलाउँदो रहेछ नि त।
ढुङ्गे युग चाहिँ सुरु हुँदैछ भर्खर।
यसले त ढुङ्गेदेखि हानेको, अहिले टेक्नोलोजीको जमानासँग त खतरा हानिदिन्छ।
हाफ हाफ भएको छ दाइको अघि भर्खर। अब हाफ बाँकी छ।
पुरा हुनु बाँकी।
खतरा मान्छे त सक्छ।
इन्टरभल भइरहेको छ क्या यहाँ।
टिफिन टाइम भन्नु।
अहिले इन्टरभल अरे उसको एक 7 दिन 7 रातमा सकिँदैन। इन्टरभलको कुरा छोडिदिनु, यो त भर्खर सुरु हुँदैछ सुरु।
अन्त लियो
पख्नु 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 झर्नाको व्यवस्थापन गर्नु
ए खोपले खायो पछि जान्छ।
त्यति साह्रो ठोकेर त नराखिदिउँ न।
ल आज कारण ल जाउँ त।
ए तल उसकोमा छिर्ने कि पहिले हाम्रो के अरे त्यो डाँडा
जाउँ। खोइ सुरेश खोइ,
पर तारा बहिनीहरूकोमा।
हामी डाइरेक्ट जाने होइन घर अब बिदा।
पञ्चमी पुगेर जाने कि?
पञ्चमी त के सेकुवा खान गयो त अनि।
अब जाउँ घर जाउँ जाउँ।
तपाईँ त झन् बिहानैदेखि भोकै।
जाने यो छुट्टीमै सबैजनाले छुट्टीमा ल।
ल ल दाइ जाउँ पङ्कु।
अब हाम्रो कम्पनी लाग्नु।
कम्पनी अब बाई बाई।
हामी यही बाटो।
किन? अब यो तान्नुपर्छ फेरि। घन्काउँदै मैले त्यो उयो त्यही राखिदिएको छु है भाइ।
हाम्रो मिडियाकर्मी होइन त कति राम्रो काम गर्दैछ।
राम्रो हुँदैछ त्यहाँ, सब्सक्राइब चाहिँ हान्नु न, त्यहाँ सेयर गर्नु। ल हामी चाहिँ लागौँ, टाटा बाई बाई सबैजनालाई। हामी यताबाट जाने काम छ। ल दाइ लाग्यो ल। ल अब चाहिँ हामी आजको कार्यक्रम चाहिँ सबै कार्यक्रमहरू चाहिँ सकिएर हामी चाहिँ अब घर जाँदैछौँ। सो गाइज अहिले चाहिँ म घर पनि आइसकेँ अनि त्यही हो, अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त बाई।